नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। भारतले भ्रमणको निम्तो नदिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले भारत विरुद्ध चाइना कार्ड खेलिरहेको प्रमुख प्रतिपक्ष दलका नेता पुष्पकमल दाहाल प्रचण्डले आरोप लगाइरहेका बेला प्रधानमन्त्री ओली चीन भ्रमण अघि नै भारत जाने खबर बाहिरिएको छ। प्रधानमन्त्री ओलीको भारत भ्रमण निश्चित भएको र मिति केही दिनमै सार्वजनिक हुने भारतीय उच्च कूटनीतिक स्रोतले पुष्टि गरेको छ। प्रधानमन्त्री ओलीको भारत भ्रमणका लागि केही समय अगाडिदेखि नै प्रयास भइरहेको थियो। ओलीले भारतसँगको सम्बन्ध सुधार गर्न विभिन्न माध्यम मार्फत प्रयास गरिरहेका थिए। प्रधानमन्त्री ओलीको सचिवालय स्रोतले पनि भारत भ्रमण निश्चित भएको बताएका छन्। प्रधानमन्त्री ओली सम्भवतः आउँदो डिसेम्बर पहिलो साता भारत जानेछन्। करिब 15 दिनको तयारी समय राखेर दुवै पक्षले मिति सार्वजनिक गर्ने सम्भावना रहेको भनिएको छ। प्रधानमन्त्रीको भारत भ्रमणका कारण चीनतर्फको भ्रमण केही पर धकेलिन पनि सक्नेछ। उत्तरी छिमेकी चीनबाट प्रधानमन्त्री ओलीलाई भ्रमणको औपचारिक निम्तो प्राप्त भइसकेको छ। चिनिया पक्षले यसअघि नै भ्रमणका लागि 17 देखि 21 मङ्सिर अर्थात् 2 देखि 6 डिसेम्बरको मिति प्रस्ताव गरेको छ। तर प्रधानमन्त्री ओली भने लामो समयदेखि भारत भ्रमणको प्रतीक्षामा रहेका थिए। उनले परराष्ट्र सचिव र परराष्ट्र मन्त्री मार्फत भारतीय समकक्षी नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो पठाए पनि उताबाट भ्रमणको निम्तो पाउन सकेका थिएनन्। मोदी र ओलीबीच भने अमेरिकाको न्युयोर्कमा राष्ट्रसंघको महासभाका क्रममा गत असोज 7 गते दुई पक्ष भेटवार्ता भएको थियो। भारतले लामो समयदेखि भ्रमणको निम्तो नदिँदा ओलीको चीनको भ्रमण तय भएपछि प्रतिपक्ष दलका नेता प्रचण्डले भने ओलीले भारत विरुद्ध चाइना कार्ड खेलेको गम्भीर आरोप लगाएका थिए। भारतले ओलीलाई भ्रमणका लागि निमन्त्रणा नगरेपछि उनले चीनको भ्रमण तय गरेको टिप्पणी भइरहेका बेला भारतीय सञ्चार माध्यम द हिन्दूमा एक अन्तर्वार्ता दिँदै प्रचण्डले ओलीले चिनिया कार्ड खेलिरहेको आरोप लगाएका हुन्। अन्तर्वार्तामा प्रचण्डले नयाँ सरकारको नीतिका कारण नेपाल भारत सम्बन्ध तनावमा रहेको र सीमा विवाद पुनः जागृत हुने खतरा रहेको समेत बताएका छन्। प्रचण्डले आफ्नो नेतृत्वको पछिल्लो 18 महिने सरकारको कार्यकालमा नेपाल भारत सम्बन्धलाई नयाँ उचाइमा पुर्याएको दावी गरेका छन्। प्रधानमन्त्री ओली छिट्टै बेजिङ जाँदैछन् र अधिकारीहरूले भारतले अहिलेसम्म उनलाई कुनै निमन्त्रणा नदिएको उल्लेख गरेका छन्। समस्या कहाँ छ भन्ने द हिन्दूको प्रश्नमा प्रचण्डले यो प्रधानमन्त्री ओली नेतृत्वको वर्तमान सरकारको अपरिपक्वताको प्रमाण हो। उनीहरूले दुवै छिमेकी देशहरूसँगको सम्बन्धमा न्यूनतम परिपक्वता देखाउनु पर्थ्यो। केपीजी द्विपक्षीय भ्रमणको लागि चीन जाँदै हुनुहुन्छ, तर यो भ्रमण बढी चाइना कार्ड खेल्नका लागि मात्र भएको देखिन्छ, जुन गलत हो। हाम्रो इतिहास, संस्कृति र भूगोलले हामीले हाम्रो सम्बन्धलाई सन्तुलित राख्नुपर्छ भन्ने देखाउँछ र उहाँले चीन जानु अघि नेपालको भारतसँगको विशेष सम्बन्धलाई स्वीकार गर्नुपर्छ, यस्तो हुनु हुँदैन थियो भनेका छन्। खासगरी प्रधानमन्त्री ओलीको चीन भ्रमणका क्रममा बीआरआईलाई मुख्य एजेन्डाका रूपमा हेरिएको छ, जुन भारत नेपालले यो कार्यक्रममा सहभागिता नजनाओस् भन्ने पक्षमा छ। तर सरकारले पोखरा विमानस्थलको ऋणलाई अनुदानबाट मिलाइदिन गरेको अनुरोधमा चीनले कुनै प्रतिक्रिया नदिए पनि प्रधानमन्त्रीको भ्रमणका क्रममा सकारात्मक सन्देश पाउने अपेक्षा राखिएको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा प्रधानमन्त्रीको भ्रमण अघि बेजिङ जाने तय भइसकेको छ। चिनिया पक्षसँग निरन्तर संवादमा रहेका नेपाल सरकारका उच्च अधिकारीहरूका अनुसार जनस्तरदेखि सरकारी तहबाट समेत चीनका विभिन्न तहका प्रतिनिधिसँग पोखरा विमानस्थलको बारेमा कुरा भएको छ। चीनले 5 वर्ष अघि नै प्रतिबद्धता जनाएको तर सहयोग परिचालन नभएको करिब 39 अर्ब अनुदान रकमबाटै ऋण मोचन गर्ने विकल्पमाथि समेत छलफल भइरहेको छ। चीनले ऋणलाई अनुदानमा परिणत गर्ने नीति नरहेका कारण नेपालको प्रस्तावलाई स्वीकार गरिसकेको छैन। यद्यपि यसअघि उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलको चीन भ्रमणका बेला समेत यो सहित विभिन्न विकास आयोजनाहरूको कामका बारेमा विस्तृतमा छलफल भएको थियो। फेरि प्रधानमन्त्रीको भारत वा चीन भ्रमण अघि नै भारतका स्थल सेना प्रमुख जनरल उपेन्द्र द्विवेदी र भारतीय सशस्त्र सीमा बल एसएसबीका प्रमुख अमृत मोहन प्रसाद पनि नेपाल आउने तय भएको छ। द्विवेदी 4 दिने औपचारिक भ्रमणका लागि नेपाल आउने भएका छन्। प्रधान सेनापति अशोक राज सिगदेलको औपचारिक निमन्त्रणामा द्विवेदी मङ्सिर 5 मा नेपाल आउन लागेका हुन्। नेपाली सेना र भारतीय सेनाबीचको परम्परा अनुसार भारतीय सेना प्रमुख जनरल द्विवेदीलाई काठमाडौँ ओर्लेको भोलिपल्ट अर्थात् मङ्सिर 6 मा राष्ट्रपति रामचन्द्र पौडेलले एक विशेष समारोहका बीच नेपाली सेनाको मानार्थ महारथी दर्जा प्रदान गर्ने कार्यक्रम रहेको जंगी अड्डाले विज्ञप्ति मार्फत जनाएको छ। यस्तै एसएसबीका प्रमुख पनि सीमा सुरक्षासँग सम्बन्धित रहेर समन्वयात्मक बैठकका लागि नेपाल आउँदैछन्। सशस्त्र प्रहरी बल नेपाल र भारतीय सशस्त्र सीमा बल बीच हरेक वर्ष हुने समन्वय बैठक यो पटक काठमाडौँमा हुने भएकाले उनी नेपाल आउन लागेका हुन्। समन्वय बैठक 2 दिनसम्म चल्नेछ। भदौ 5 र 6 र 7 गते काठमाडौँमा तय गरिएको सीमा सुरक्षा सम्बन्धी 8औं समन्वय बैठक बंगलादेशको राजनैतिक घटनाक्रमलाई देखाएर भारतका तर्फबाट स्थगित गरिएको थियो। यति बेला भारतीय सशस्त्र सीमा बलका महानिर्देशकको समय मिलेको जानकारी आएपछि मंसिर 1 र 2 गते काठमाडौँमा बैठक गर्न लागि हो। यी दुई सुरक्षा अधिकारीको नेपाल भ्रमणलाई समेत महत्वका साथ हेरिएको छ। सरकार सञ्चालनको 4 महिना पुगे पनि भारतबाट भ्रमणको निम्तो नपाएका प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको गृह कार्य सुरु भएको थियो। प्रधानमन्त्री ओलीको चीन भ्रमणको पूर्व सन्ध्यामा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी एमालेको उच्चस्तरीय प्रतिनिधि मण्डल मंगलबार बेजिङतर्फ लागेको छ। एमालेका वरिष्ठ उपाध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री ईश्वर पोखरेल नेतृत्वको टोलीले चिनिया कम्युनिस्ट पार्टी सीपीसीका शीर्ष नेताहरूसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। चिनिया कम्युनिस्ट पार्टीको निम्तोमा वरिष्ठ उपाध्यक्ष पोखरेलको नेतृत्वमा 15 सदस्य प्रतिनिधि मण्डल चीन प्रस्थान गरेको हो। प्रतिनिधि मण्डलमा पार्टी सचिव लेखराज भट्ट, स्थायी कमिटी सदस्य गोरख बहादुर बोगटी लगायत छन्। चिनिया राष्ट्रपति सी जिनपिङको औपचारिक निमन्त्रणामा प्रधानमन्त्री ओली आगामी 17 मंसिर अर्थात् 2 डिसेम्बरमा चीनको राजधानी बेजिङ जाने तय भएको छ। 17 देखि 21 मंसिरसम्म प्रधानमन्त्री ओलीको चीन भ्रमण तय भएको छ। पछिल्लो पटक संयुक्त राष्ट्रसंघको महासभामा भाग लिन अमेरिकाको न्युयोर्क गएका बेला प्रधानमन्त्री ओली र चिनिया विदेश मन्त्री वाङ यी बीच भेट भएको थियो। सोही बेला चिनिया विदेश मन्त्री यीले डिसेम्बर पहिलो साता चीन भ्रमण हुने भएकाले सो समयमा अन्य कार्यक्रम नपार्न प्रधानमन्त्री ओलीलाई भनेका थिए। चिनिया विदेश मन्त्री यी राष्ट्रसंघको महासभाबाट बेजिङ फर्किएपछि राष्ट्रपति सीसँग ओलीको भ्रमणबारे छलफल गरेका थिए। त्यस लगतै बेजिङ स्थित चिनिया विदेश मन्त्रालयले नेपाल स्थित चिनिया दूतावासलाई प्रधानमन्त्री ओलीको भ्रमणका लागि औपचारिक पत्र पठाएको थियो। तर नेपाली कांग्रेस सहितका दलहरूका नेताले दिल्लीले हालसम्म नेपालका प्रधानमन्त्री ओलीलाई भारत भ्रमणको निम्तो नदिनुले भारतसँगको विगतमा देखिएको तिक्तता समाधान नभएको छनक मिलेको टिप्पणी गरिरहेका छन्। चौथो पटक सत्ताको नेतृत्व गरिरहेका प्रधानमन्त्री ओलीले सत्ता सम्हालेको केही दिनमै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो दिएका थिए। त्यसपछि मोदीलाई निम्तो गर्ने प्रायोजन सहित उनले परराष्ट्र मन्त्री आरजु राणालाई दिल्ली पठाएका थिए। तर भारतले ओलीलाई भ्रमणको निम्तो दिएको थिएन। दिल्लीमा अभूतपूर्व स्वागत पाएकी राणाले भारतीय प्रधानमन्त्रीले नेपालको निम्तो स्वीकार गरेको बताएकी थिइन्। तर भारतबाट भ्रमणको निम्तो नपाएपछि प्रधानमन्त्री ओलीले आफ्नो चीन भ्रमणको तयारी अघि बढाउन निर्देशन दिएका थिए। सोही अनुसार तयारी पनि भयो। उनको चीन भ्रमण तय भएपछि अहिले दुवै पक्षबाट तयारी तीव्र रूपमा भइरहेको छ। यसबीचमा भारतबाट भ्रमणको निम्तो आएको भनिएको छ। चीन भ्रमण तय भएपछि परराष्ट्र मन्त्री आरजु राणा र नेपालका लागि चिनिया राजदूत छन सोङका बीचमा सोमबार भेटवार्ता भएको छ। प्रधानमन्त्री ओलीको चीन भ्रमणका विषयमा भेटमा छलफल भएको थियो। प्रधानमन्त्रीको चीन भ्रमणको संयोजनको जिम्मा पनि मन्त्री राणाले पाएकी छन्। प्रधानमन्त्री ओलीको चीन भ्रमणको पूर्व तयारीका लागि परराष्ट्र मन्त्री राणा मंसिर दोस्रो साता चीन जाने भएकी छन्। परराष्ट्र मन्त्री राणा मंसिर दोस्रो साता चीन जाने गरी मन्त्रालयले तयारी थालेको छ। यसअघि भारत भ्रमणबाट 21 मंसिरमा नेपाल फर्किएका ऊर्जा मन्त्री दीपक खड्काले पनि भारतले प्रधानमन्त्री ओलीलाई जुनसुकै बेला भ्रमणमा बोलाउन सक्ने बताएका थिए। मन्त्री खड्काले भारतले प्रधानमन्त्री ओलीलाई भ्रमणमा बोलाउने गरी तयारी थालेको बताएका थिए। यस्तो अवस्थामा अब चीनको भ्रमण तयारी थालेर ओली भारत जान्छन् कि पहिला चीन नै जान्छन्, यसका लागि पनि भारतको औपचारिक घोषणा र मिति सार्वजनिक हुन्जेलसम्मका लागि प्रतीक्षा गर्नुपर्नेछ। प्रधानमन्त्रीको चीन भ्रमणको तयारीका बीच भारतबाट आएको भनिएको भ्रमणको निम्तो र प्रचण्डले ओलीले चाइना कार्ड खेलेको भन्ने अभिव्यक्तिबारे तपाईका विचार अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।